इन्भेस्ट गर्ने बेस्ट टाइम, बेस्ट एज कहिले हो भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो तपाईँ जन्मिएकै दिन हो। तर कुनै कारणवश त्यो चान्स मिस भयो र अब सेकेन्ड चान्स कहिले हो भनेर सोध्नुहुन्छ भने चाहिँ सेकेन्ड चान्स भनेको आज हो र भर्खरै हो। किन त? यो सब कम्पाउन्डिङले गर्दा हो। पावर अफ कम्पाउन्डिङ त तपाईँलाई पक्कै पनि थाहा छ होला। यदि थाहा छैन भने यो एउटा इक्जाम्पल हेर्नुहोस्। दुईजना साथी थिए, सुरेश र रमेश। दुवैजना 20 वर्षका थिए र मेरो भिडियो हेरिसकेपछि सुरेशले चाहिँ होइन, इन्भेस्टिङ त जति सक्दो त्यति छिटो गर्नुपर्ने रहेछ, मैले त आजैदेखि इन्भेस्टिङ सुरु गर्छु भनेर आजैदेखि प्रत्येक महिना 2-2 हजार रुपियाँ इन्भेस्ट गर्ने विचार गरेछ। त्यस्तै गरी रमेशले चाहिँ होइन, जसले जे भन्यो त्यही मान्ने हो र मैले अहिले किन इन्भेस्ट गर्ने, यो भनेको त घुम्ने, रमाउने, इन्जोय गर्ने टाइम हो, अहिले म केही इन्भेस्ट गर्दिनँ, अलिअलि भएको पैसालाई पनि इन्भेस्ट गरेपछि के गर्ने, बरु मैले पछि इन्भेस्ट गरौँला, अलि धेरै गरौँला, बरु अहिले सुरेशले जम्मा 2000 गरे मैले 5000 गरिदिन्छु, त्यसपछि त मेरो पैसा धेरै भइहाल्छ नि भन्ने सोचेछ। त्यसपछि रमेशले 10 वर्ष मस्त पैसा खर्च गर्यो, कतै सेभ गरेनछ र 10 वर्षपछि चाहिँ महिनाको 5-5 हजार रुपियाँ इन्भेस्ट गर्न सुरु गरेछ। सपोज दुवैजनाले सेम ठाउँमा इन्भेस्ट गरे जसको रेट अफ रिटर्न पनि सेम नै थियो। सो उनीहरूले कति वर्षमा कति पैसा इन्भेस्ट गरे र त्यसबाट कति रिटर्न पाउने रहेछन् भनेर हेर्दाखेरि चाहिँ दुवैजना 30 वर्षको हुँदा सुरेशले चाहिँ 2,40,000 इन्भेस्ट गरिसकेको रहेछ र उसको पोर्टफोलियो 4,13,104 रुपियाँ भएछ। तर रमेशले भने अहिलेसम्म कुनै इन्भेस्ट गरेको थिएन, त्यही भएर उसले 0 रुपियाँ इन्भेस्ट गर्यो र 0 नै रिटर्न पाएको थियो। तर 40 वर्ष पुग्दासम्म चाहिँ सुरेशले 4,80,000 रुपियाँ इन्भेस्ट गरिसकेको रहेछ, जसमा उसको टोटल रिटर्न भनेको चाहिँ 15,31,393 रुपियाँ भइसकेको रहेछ। तर 40 वर्षमा रमेशले भने टोटल 6 लाख रुपियाँ इन्भेस्ट गरेको थियो, जसमा उसको रिटर्न भनेको 10,32,760 रुपियाँ भएको थियो। त्यस्तै गरी 50 वर्ष पुग्दासम्म चाहिँ सुरेशको टोटल इन्भेस्टमेन्ट भनेको 7,20,000 रुपियाँ भएको थियो, जसमा उसको रिटर्न भनेको करिब 45 लाख भइसकेको थियो। तर यता रमेशले भने 50 वर्ष पुग्दा 12 लाख रुपियाँ इन्भेस्ट गरिसकेको थियो, जसमा उसको रिटर्न भनेको 38 लाख पुगिसकेको थियो। हेर्नुहोस् त, टोटल इन्भेस्टमेन्ट सुरेशले 9 लाख गरेको छ, जसमा रमेशले भने 18 लाख गरेको छ। झन्डै डबल इन्भेस्टमेन्ट गरिसक्दाखेरि पनि त्यसपछिको टोटल पैसा हेर्ने हो भने चाहिँ सुरेशकै धेरै छ। यो भनेको पावर अफ कम्पाउन्डिङ। केले गर्दा? टाइमले गर्दा। इन्भेस्टमेन्ट कसले धेरै गर्यो भन्दा त अभियसली रमेशले धेरै गर्यो, तर सुरेशको किन धेरै पैसा आयो? यो पावर अफ कम्पाउन्डिङ टाइमले गर्दा भएको हो। यो त मैले हाइपोथेटिकल कुरा गरेको छु, सधैँभरि सुरेशले 2000 रुपियाँ इन्भेस्ट गर्यो भनेर, तर सधैँ 2000 त इन्भेस्ट गर्दैन नि त, उसले पनि पछि त बढाउन सक्ला नि त। जसरी रमेशले 30 वर्ष हुँदाखेरि 5000 इन्भेस्ट गर्न सकेको छ भने सुरेशले पनि त 30 वर्ष हुँदा बढाउन सक्ला आफ्नो। अब त्यो भइसकेपछि त झन् धेरै डिफ्रेन्ट आउने भयो। त्यही भएर यसमा कसले धेरै इन्भेस्ट गर्यो, रेट अफ रिटर्न कति छ भन्दा नि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कति धेरै टाइमको लागि इन्भेस्ट गर्यो भन्ने कुरा नै हुन्छ के। सो त्यही भएर मैले भनेको start as early as possible। अब यसमा तपाईँको दुईवटा क्वेसन हुनसक्छ। एउटा क्वेसन, ल इन्भेस्ट त गर्ने, तर कहाँ गर्ने, कति गर्ने, कसरी गर्ने, कहिले गर्ने। अब यसको इन्भेस्टमेन्टको बारेमा त मैले एउटा छुट्टै सेपरेट भिडियो बनाउने छु। अब सबै कुरा यहीँ भन्न थाल्ने भने चाहिँ भिडियो अलि बढी नै लामो हुन्छ। र अर्को क्वेसन तपाईँलाई हुनसक्छ, इन्भेस्ट गर्नको लागि पैसा त चाहियो नि सुरुमा, त्यो पैसा चाहिँ कहाँबाट ल्याउने त? हो, त्यसको लागि आउँछ पोइन्ट नम्बर 3।